हामी आफ्नो आफ्नो ठाउँमा जिल्लामा आफ्नो आफ्नो तरिकाले कुलपूजा गरिराखेको र कुलपूजासँग धेरै लामो समयदेखि म पनि सम्भव भएको हुनाले अनि अब काठमाडौँमै चाहिँ कसरी हुन्थ्यो मलाई थाहा छैन, तर अहिले हाम्रो पछिल्ला दिनहरू आएर काठमाडौँमा बस्यौँ अनि हामीले दिवाली अथवा कुलपूजा गरौँ कसरी भनेर सबै अन्यल भइरहेको अवस्थामा धेरै जिल्ला 75 जिल्ला आएका छौँ अनि सबै अब छोराछोरी उठाएर आइसक्यो, उहाँ पुग्न गाह्रो छ, अब के गरौँ भनेर चाहिँ हामी पनि पऱ्यौँ, अरू पनि पर्नु भएको छ। त्यो सन्दर्भमा हामीले पनि के के गरिराखेका थियौँ अलिकति म त्यो चाहिँ यो तपाईँहरूको कार्यविधि भन्दा पनि यो ठाउँमा कसरी भएका छौँ भन्ने कुरो चाहिँ अब मैले मेरो नाम सीताराम बस्नेत, हामी दिङ्लाको हो। पहिले त्यो दिङ्लामा भन्दा चाहिँ हामी पहिले लिखुको हो, लिखु दिङ्ला, अनि दिङ्लाबाट पनि मधेसतिर गयो अनि मधेसबाट पनि धेरै चाहिँ फेरि यहाँ आएर बस्न थालिसकेपछि त्यो अब लिखु पुग्ने पनि सम्भव भएन, दिङ्ला पुग्ने पनि सम्भव भएन, उहाँ नभइसकेपछि अब काठमाडौँ गर्न थालौँ न त भन्ने सन्दर्भमा गाँसिएको हुनाले तपाईँहरू पनि धेरै अब काठमाडौँवासी धेरै पुरानो बाइक ठमेलतिर कतै हुनुहुन्छ, बाइक चाहिँ सबै एउटै बराबरका हुन् है। अब कार्यविधिको अनुसार म धेरै केही पनि भन्न चाहन्न, आफै बनाऊ आफ्नै तरिकाले। तर कसरी सुरु भयो भन्दाखेरि अहिले 2039 सालमा म फर्मीमा काम गर्थेँ कृषिमा है। त्यति बेलासम्म मलाई लाग्छ हामी 75 काठमाडौँमा बाहिरका आइसकेपछि काठमाडौँमा दिवाली गर्नुपर्छ भन्ने सोच कसैको थियो जस्तो मलाई लाग्दैन। 39 सालमा त्यहाँ पुगिसकेपछि म काम गर्ने अब त्यो प्रधान पञ्चहरू चाहिँ भेट्नुपर्ने यस्तो चाहिँ सिलसिला हुन्थ्यो जागिर खाँदा। अनि त्यहाँ प्रधान पञ्च हुनुहुन्छ त्यति बेला रामशरण बस्नेत हो, उहाँसँग भेट भयो नम्बर 1।
त्यो मेरो दाइ हो।
नम्बर 2 सुरेन्द्रबहादुर बस्नेत हुनुहुँदो रहेछ, राष्ट्रिय पञ्चायत सदस्य है।
सुरेन्द्र बहादुर उहाँ पनि दाइ नै हो।
अब बस्नेत बस्नेत भइसकेपछि कुरा सन्दै गर्दाखेरि चिन्जानी भयो। अनि दिङ्लाको बस्नेत भनेपछि उहाँहरूले के भन्नु, ओहो तपाईँहरूसँग त बडा राम्रो विधि छ होला उसो गर्ने, यो कुलपूजाको के हो कसो भनेर चाख भन्नुभयो 39 सालको कुरा। अनि त्यो भइसकेपछि अब हामीलाई पनि अब त्यति बेलासम्म चाहिँ हामी आफ्नो आफ्नै ठाउँमा म पनि यसो जागिर खान आएको, हामी पनि सबै बसिन्छ, यहीँ नै कुलपूजा गरिन्छ होला भन्ने चाहिँ थिएन। अब हामीलाई यहीँ नै दिवाली चाहिन्छ होला भन्ने अवस्था थिएन। तर उहाँहरूले के भन्नुभयो भने तपाईँहरू आउनुहुन्छ यहाँ कुलपूजा गर्ने भने हामीसँग जग्गा जमिन प्रशस्त छ है भनेको त्यो त्यति बेला थियो। त्यो ल्याएँ अनि डमरबहादुर बस्नेतलाई यहाँ चाहिँ अब त्यति बेला बस्नेत हाम्रो दिङलाई डमरबहादुर बस्नेत यो यसो यसो भयो, मैले यस्ता यस्ता, किनभने उहाँ पनि पञ्चायतकै मान्छे, डमरबहादुर मन्त्री भएका, अनि उहाँ पनि राष्ट्रिय पञ्चायत सदस्य भइसकेपछि यस्ता यस्ता मान्छे भेटेँ, यसो यसो भने त्यो 39 सालको कुरो। त्यस पछाडि म आफ्नो आफ्नो कामको कता गएँ, हुँदै हुँदै अब अहिले त 15-20 वर्ष हो लन्डन भयो। अब हुँदै त्यही सिलसिलामा उहाँले मलाई लाग्छ दिप बस्नेत, सुरेन्द्रबहादुर बस्नेत, के अरे सुरेन्द्र हाम्रो गाईघाटको के अरे उदयपुर हरिबहादुर बस्नेतहरूसँग कुरा गर्नु त्यो चाहिँ मलाई थाहा छ। त्यो चाहिँ उनीहरू त्यो कुरा चल्न थाल्यो, मैले यसरी उहाँ गएर यस्तो यस्तो छ है, उहाँहरूले चाख गर्नुभएको छ, गए हुन्छ, त्यस्तो चाहिँ छ भनिसकेपछि त्यो उहाँहरू भेट भइरहनुहुन्थ्यो। उहाँहरूले कुरा गरिसकेपछि अब अहिले सुन्दैछु एक थरी चाहिँ गएर त्यहाँ सुरु गरिसकेको चाहिँ अब कसरी जानुभयो, कसरी पुग्नुभयो, कोबाट गयो, त्यो 39 सालको कथा चाहिँ यस्तो हो। अब आयो कस्तो छ भन्दाखेरिमा यो विधि अब यसमा चाहिँ के छ भने हामीलाई पनि बडा अन्धधन्ध भइसकेपछि मेरो एकजना भतिज पनि आउनुहुन्छ, उहाँ के गर्ने त अब यो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरिमा यो होटाहिटीतिर राणाहरूले चाहिँ बाटो ठुलो पार्दाखेरि है त्यो राणा किन बाबु लगाउने, किन बाटो चाहियो भने त्यहाँ रिङ रोडले पुगेन। अब हामीले पूजा गर्दाखेरि बनाउँदाखेरि के गर्नु, सोच के हुनु पर्छ भन्दा यदि हामी कुलपूजा गर्छौँ भने अब 2 वर्ष पछाडि 200 वर्ष पछाडि सोच्नुहोस् कि त्यो कसरी रहला। अहिले हामीले चाहिँ झन् अब मान्छे अलिकति नास्तिक हुँदै गए धर्ममा होइन, 5 दिन भनौँला, बोका काट्ने भनौँला, के भनौँला, ठिक छ, यसमा कुनै विरोध छैन, तर त्यो 200 वर्ष जाला कि नजाला त के? अनि आफ्नै पालाबाट चाहिँ आफ्ना चाहिँ सक्ने नसक्ने ल्याएर राखौँ, अनि आफ्ना पालादेखि त्यो सबै चाहिँ नहुने हिसाबले के विधि चाहिँ भयो भने मर्म पनि हाम्रो पूजाको रहने, अबको पछि टिक्ने होइन। अब हाम्रोतिर भन्नुहुन्छ भने धामीको वर्चस्व, धामीले जे भन्नु कुर्ता पनि हुने, घन्टीले हान्दा नि हुने, चम्बरले हान्दा नि हुने, त्यो मान्नेवाला छैन। त्यो चाहिँ अनि अहिले चाहिँ म चाहिँ भन्छु धामी समितिको अन्डरमा बस्ने हो, धामीले कसैलाई छुने होइन, विधिमा बस्ने हो, कसैलाई चलाउने होइन। किन गर्दैन भने धामीको काम चाहिँ त्यो घन्टाले हिर्काइ हिँड्ने त्यो उशृङ्खलपन हो कि देउताले आफ्नो भक्तलाई कुट मार हान घन्टाले कहिले पनि भन्दैन। त्यस कारणले गर्दाखेरिमा त्यो एउटा चाहिँ त्यस्तो भएपछि ए विधि पो चाहिने रहेछ त, किनभने उनीहरूलाई के गर्ने धामी भनेपछि सबभन्दा ठुलो जे गरे पनि हुन्छ भन्ने चाहिँ एउटा भावना भयो। त्यस कारणले एउटा अनुशासन पनि बनाउँ। अब 5 दिन हामीतिर भने 5 दिन गर्छौँ। अब 5 दिन अहिलेको समयमा ठिक थियो, दिङ्लामा ठिक थियो, खोटाङमा ठिक थियो, उहाँ थियो, काठमाडौँमा 5 दिन चल्छ, चल्न सक्छ सक्दैन होला त, उहाँहरू यहाँ ल्याइसक्यो, सोचौँ। अनि घरै पछि बोका निकाल्ने चलन सकिन्छ सकिँदैन होला त, भोलिको हाम्रो छोरा नातिले एउटा बोका लिएर जाला कि नजाला, 5 दिन गइदिएला कि नगइदिएला। भनेपछि के गर्ने त होइन? यसरी एकदम तपाईँहरूले समयमा निकाल्नु भएको छ। हामी पनि चाहिँ अब काठमाडौँमा कसरी चाहिँ गर्ने हो भनेर हामी विधि विधान्तमा आएका छौँ। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब विधिको आफ्नो आफ्नो तरिकाले अब चतुर्दशी र पूर्णिमाको पनि छ होइन। अब खप्तडी बस्ने हो भने त एउटै हुनुपर्ने हो, कोही चतुर्दशीलाई मान्नुहुन्छ भन्नुहुन्छ। त्यस पछाडि फेरि अर्को के आयो भने पूर्णिमा दिन त गर्नै हुँदैन, बुद्ध जन्मेको दिन। अब बुद्ध जन्मेका दिन, बुद्ध जयन्तीका दिन बुद्धले हिंसा कदापि नकुर्यात भनेको हो। काटमार गर्नुहुन्छ कि हुँदैन र गर्ने कि नगर्ने त तपाईँको विचार के? कति भन्छु गर्नुहुन्छ, ठिक छ कि छैन? हामी के गर्नु होला,
हामी गर्छौँ।
के गर्छ, हुन्छ हुँदैन होला भन्नु त होइन होइन।
बुद्ध जन्मेको चलेको हाम्रो
अब म चाहिँ के भन्छु भन्दाखेरिमा बुद्ध
बुद्ध त कलियुगमा पो बुद्ध भएको पछि हाम्रो त
अब के हो भनेदेखि अब के,
देवाली गर्दा गर्दै बुद्ध भयो हो,
2500 वर्ष पहिले
अब म चाहिँ मलाई भन्नुहुन्छ भने मेरो चाहिँ भनाइ के छ भन्नुहुन्छ
पहिला।
क्षेत्रीय हो त,
भने,
हजुर।
971 सालमा पो बार्खा भएको हो।
मेरो चाहिँ भनाइ के छ भने एक त बुद्ध धर्म हाम्रो धर्मभन्दा फरक, संसारमा भएको बुद्ध धर्म भनेको संसारमा भएका धर्ममध्ये बुद्ध एउटा बेग्लै हुन्, हामी हिन्दू बेग्लै हौँ, क्रिस्चियन बेग्लै हो, नम्बर 1। तर हामी कहाँनिर कन्फ्युज छौँ भने हामी स्वयम्भू पनि जान्छौँ, पशुपति पनि जान्छौँ, हामी कहाँ हो भन्ने हामी हराएका छौँ। अब बुद्धले लु बुद्ध जयन्ती नकाट, बुद्धले भनेको म जन्मेको दिन चाहिँ नकाट भने होइन नि त, अनि बुद्ध जयन्ती एक दिन चाहिँ नकाट्ने, 364 दिन चाहिँ काट्ने होइन, हिंसा चाहिँ नगर भनेको हो।
हिंसै नगर भन्यो भने।
त्यस कारणले गर्दा म भन्छु हाम्रो यदि काटमार हाम्रो चाहिँ चल्छ, काटमार गर्ने हो भने, तर भोलि गर्दैनौँ, धानिँदैन। यो चाहिँ बोका काटेर छरछष्ट, किनभने बलि प्रथाको चाहिँ विरोध भइरहेको बेलामा एउटा भेडो एउटा बोका ल्याएर गरौँ। अब खानेकुरा हो, हामी बस्नेतहरूलाई मजाले खानुपर्ने हुन्छ, अरू खसी ल्याएर खाउँ, आइरहनु है, बस्नेतहरूलाई मासु त कति खानुपर्छ बस्ने। त्यस कारणले त्यसरी एउटा चाहिँ त्यसरी जाउँ। अब दिनमा पनि कति दिन गर्दाखेरि हुन्छ होइन, त्यो दिन पनि हेरौँ। अब त्यो सकिन्छ भने यो बेला हो। काठमाडौँकाले 75 जिल्ला समेट्ने चान्स छ, त्यहाँ भयो चाहिँ आफ्नो आफ्नो तरिकाले जिल्ला, किनभने हिजोको दिनमा पल्लो जिल्ला वल्लो जिल्ला आउजाउ नै थिएन, कसले के गर्यो के थाहा, यहाँकाले थाहा पायो। अब यहीँ हो ठाउँ। अब यसलाई एउटै विधि बनाउँ मिल्छ भने खप्तडी बस्नेतको एउटै विधि बनाऊँ, सबैले त्यसलाई गरौँ, सबैतिर लैजाउँ। अब वर्षको चाहिँ अब आफ्नो तरिकाले गरौँ। बोलाएँ अनि त्यहाँबाट यहाँ यसो घन्टा चमर लगाएको देखेर यसो चाहिँ एउटा बाहिर चाहिँ यसो छाप्रो खाएर गरिदिएँ मैले, बोको पनि छैन केही पनि छैन। ल धामी एकछिन कामिहालेँ है, एकछिन धामी एकछिन काम्यो, बाल्ने घन्टा चमर थियो एकछिन बजायौँ, 4-5 बस्नेतहरू भेला भयौँ। अब मैले त्यहीँ सकेँ। त्यसैले यहाँ पनि कुलपूजा भइरहेको थियो, दिवालीकै बेला थियो, मैले गरेँ त्यो दिन बोका पनि ल्याइनँ, केही पनि कोही पनि थिएन, खिर पकायौँ, बाबाहरू हाल्थ्यो त्यो गरिहाल्यो श्रीमतीजीहरूले, त्यही खिर बाबा खायौँ, पूजा गर्नु सक्यौँ।
त्यही चल्छ त्यहाँ।
अब त्यही चलाएँ होइन। अब विधि हो कि होइन कि थाहा छैन।
त्यही चल्छ।
कुल सम्झे, मलाई के लाग्यो भने कुल सम्झेँ मैले, मलाई त्यस्तै होइन, मलाई त्यो चाहिँ छ।
त्यो।
त्यस कारणले एकरूपता, एउटा एकरूपता आओस् भन्ने चाहिँ एउटा मेरो धारणा एउटा एकरूपता आओस् सबैमा भन्ने।
दशरथले माग्नु हो।
अब दोस्रो कुरो चाहिँ के आउँछ भन्दाखेरिमा अब यो जुठो सूतकले फेरि अर्को समस्या छ क्या कि अब यसमा मेरो धारणा केही पनि छैन। एउटा मेरो धारणा अलिकति चाहिँ के चाहिँ हो भने जुठोलाई पनि अब यो काम मान्ने भन्ने पनि अब यो जुठोको पनि हेर्नुहोस्, बाहुनहरूले निकालिसके, कतिले 5 दिनमा ल्याए, कसैले 7 दिनमा ल्याए। अब हामी पनि अन्यलमा परेका छौँ, कति दिन गर्ने कति दिन नगर्ने। अब मलाई नै भन्दाखेरि चाहिँ सुतक र जुठो चाहिँ त्यही घरमा राखे के होला भन्ने चाहिँ जसलाई पऱ्यो त्यसले गरेर हाम्रो आखिरी कता न कता कुल पूजा भनेको चाहिँ पितृकै सम्झना हो है, मैले बुझेको
हो, पितृ दिवस हो।
एकदम राइट।
त्यो हो भने गर्ने हो कि त्यसो भएपछि त्यो 3 वर्षमा हुने कुरो कहिले पनि बसिरह्यो त्यो हो कि भन्ने। तर के हो भने मेरो यसमा के, किनभने मभन्दा दिग्गजहरू कति हुनुहुन्छ, पूजा गर्ने मान्छे कति बाउ हजुरबाउ हुनुहुन्छ, म त 15 पुस्ताको मान्छे हो, 15 यो हाम्रो पुस्ता नम्बर 15 हो। अब कोही 14 को हुनु होला, मेरो बुवा खाल 15, 13 हुन्छ भने हजुरबाउ हो, 18 छ भने नाति पनाति परे यहाँ है, हाम्रो यस्तो छ। त्यस कारणले म पछिल्लो भएको हुनाले एउटा जुठो अब सुतक त धेरैले मान्न छोडिसकेको देख्छु मैले, अब पूजासुजालाई चाहिँ पनि अब यो जुठोको पनि मान्न चाहिँ मान्छन्, खै घर घरमा चाहिँ मान्छे मलाई थाहा छैन, बाहिर चाहिँ मानेकै हुन्। अब त्यो नियममा ल्याउने हो कि कसरी गर्ने हो त्यो एउटा अहिले नै सोचौँ कि यसमा अलिकति चाहिँ भोलिकालाई पनि हुने गरी देउता पितृलाई पनि गर्ने गरी चाहिँ सोच्ने बेला चाहिँ यही हो। यसरी चाहिँ सोचौँ दिनको बारेमा, विधिको बारेमा। अब यो धामीको लागि पनि एउटा चाहिँ ल्याएर चाहिँ गर्नु पर्यो। अब कति दिन गर्ने होइन, त्यो चाहिँ मैले भनिहालेँ, एक दिन हो कि 2 दिन हो कि। अब गोडधुप गर्दा एक दिनमा गर्छौँ, हाम्रो त 5 दिन छ, 5 दिनको अहिलेसम्म भइरहेको छ। अब यस्ता कुराहरू छन्। अब मैले चाहिँ सरसर्ती भन्नुपर्दा मैले कसरी गरौँ पनि भने, यसरी जाउँ, यसरी भएको हो, यहाँ यसरी आएर गरेको भन्ने चाहिँ मैले भने। मेरो यहाँ अब मेरो कुनै कार्यविधि ल्याएको छैन। अनि एउटा चाहिँ मैले के गरेको छु भने अलिकति सन्दर्भ मिलेर एउटा किताब लेखेको थिएँ, यो जिन्दगीका रङहरू भनेर मैले अलिकति त्यहाँ छोडिदिएको पनि छु। यहाँ कसरी।